ओए
यहाँ पकाउने हो।
Get out.
हेऱ्यौ पाकेर चाहिँ रहेनछ, खान्छौ? पहिला पहिला ओहो, पहिला पहिला चाहिँ 3 2 धार्ने 3 धार्ने लडाउँथ्यो। के
के बोकेर आएछ यो?
सोचे 2 किलो के यहाँ पकाउने हो।
हेट। ओए Get out. कहाँ चोची ल्याएर आएको यार?
नाटक नगर,
चोची हुने के हो?
तिमी नखाइ म खान्छु त। नखाइ म खान्छु त। बुङ्गुर हो क्या?
गाइस बुढीले यति धेरै बङ्गुर ल्याएर आएछ त यार। हेट, गेट आउट।
के तिमी पनि खाने हो आज त?
हे
के गरे?
त्यहाँ समात, त्यहाँ यहाँ कराईमा पाक्दैन,
नाटक नगर। किन पाक्दैन? पक्रिहाल्छ, बोसो हुन्छ क्या।
त्यहाँ पकाउनु हुँदैन भने के पाक्दैन?
के हुन्छ? के हुन्छ?
तल दिदीकोमा पकाऊ।
नाटक नगर।
यहाँ छोइहाल्यो, त्यहाँ हेर, यहाँ
छुएर के हुन्छ? तिम्रो जात जान्छ? छुएर के हुन्छ? तिम्रो जात जान्छ? हेर्नु नहेर्नु यार, अहिले यहीँ पर भुटेर खान्छु म, थाहा छ
समाधान लगान यार, के गरेको छ यार?
क्या?
Get out.
नाटक नगर। ओइ नपकाउनु
जस्तो आएको थियो त्यस्तै जाऊ।
त्यो पागल चाहिँ झन् म पकाउनु लाग्नु।
Get out. कहाँ बङ्गुर पाक्छ यार कोठामा यार? त यहाँ भोलि सब्जी पकाउनु पर्छ। यहाँ हो, यहाँ सब्जी छ हिजो बेलुकाको। अब त दिदीको पनि पकाउँछ अनि उतै ल्याएर खान्छ क्या गाइस है। म बङ्गुर खाँदिनँ नि त गाइस, त्यही भएर get out, get out. Guys म चाहिँ ड्युटी लागेँ है, अब ड्युटी लाग्न लागेको। अब बुढीले चाहिँ टक्क म ड्युटी गएपछि सुँगुरको मासु ल्याएर बनाउँछ जस्तो लागिरह।
पकाउँदिनँ, पकाइसकेँ मैले तल दिदीकोमा लगेर पकाएको।
पकाइसक्यो?
अँ
खै कहाँ पकायो हेरौँ त।
तल हौ, कस्तो गफ दिएँ।
गफ दिए जस्तो लाग्यो, अहिले म गएपछि यहाँ पकाउँछौ।
अहिले तिमीले त्यहाँ भित्र पकाउँदा पकाउनु होइन, बाहुन के अरे बाहुनको भएर भन्थ्यौ त। कति नै बाहुन पल्ट्या हुन्छ। पहिला पहिला चाहिँ 3 2 धार्ने 3 धार्ने लडाउँथ्यौ। पहिला पहिला चाहिँ 3 2 धार्ने 3 धार्ने लडाउँथ्यौ। अहिले बाहुन नखाएपछि बाहुन हुन्छ। तल पकाएको छु दिदीको बनाए
पका होला, बेकार गफ दियो।
पकाएर आएको छु कि त्यो उसलाई दाइको लागि पकाइदियो क्या।
कहाँ छ खै हेरौँ त।
के हेर्नु पऱ्यो त्यो फेरि? अनि नखाने मान्छे चाहिँ हेर्नु चाहिँ किन नि? आँखा लाउनु
त्यो पाक्यो कि पाकेन के थाहा त नि?
पाक्यो कि पाकेन हेरेर थाहा हुन्छ, खाएर थाहा हुन्छ।
त्यहाँ कराईमा छ कि छैन?
कराईमा त छ त। जाऊ क्या, जाऊ ड्युटी जाऊ। मैले पकाइसकेँ तल दिदीकोमा।
एकैछिनमा पाक्छ?
कस्तो एकैछिन, कति बेर लाग्छ मुरो मासु पकाउनु? आधी घन्टा पकाएर आऊ, 15-20 मिनट लाग्यो।
म त पत्याएन।
नपत्याइ नपत्याउ, तिमीले खाने हो र हेरौँ रे क्या फेरि। खानु मन लाग्छ देखेर कि खानु मन लाग्छ?
न यहाँ फेरि ल्याएर पकाउँछ कि भनेर हो।
पकाउँदिनँ क्या, तल पकाएको छु भन्छ कि नहेरी नहुने के होला फेरि?
म त विश्वासै लागेन नि त।
कस्तै छ्या, तिमीलाई देखेर पनि कहिले भित्र नहोला हुन्छ, कहिले हेर्नु पर्यो रे।
नै अब त्यहाँ पाकेको रहेछ भने त ठिकै भयो नि त।
के अरे
पाकेको रहेछ भने त
के भयो त? पाकेर हिँड्छ नि,
यहीँ ल्याएर पकाउँछौ त।
के भयो त? यहाँ बाहिरै बास्ना खायो, बाहिरै बास्ना ढोका नखोली।
बास्ना आयो।
अँ
ओहो, माछा जस्तै बास्ना आएको छ त यार।
कपाल यति भयो 2 किलो माछा। हेर्नु अघि त ठुलो थियो है, धेरै थियो। यो त कराईमै बेलाउँदो रहेछ क्या, तातो कराईमा हो पग्लिन्छ, निकाल्नु पर्थ्यो क्या। हेऱ्यौ पाकेर चाहिँ रहेनछ, खान्छौ? पहिला पहिला ओहो चौधरीको घरतिर कति खाएको याद छैन होला, अहिले खान्न खान्न भनेर नाटक बेसी हो कि होइन?
खाइसक्यौ त तिमीले?
थाहा छैन म के खानु, पठाउने हो त। अहिले नुन बेसी हालेँ क्या, चर्को लाग्यो। कुन बट्टामा हालौँ, कुनमा अट्छ हेर त यो।
ल गाइज, चोचे चाहिँ यहाँ दिदीकोमा पाकेछ होइन। मैले रुमबाट गेट आउट गरिदिएछ।
यहाँ हेर त, यसमा हालौँ कि यसमा, यसमा होला है,
जुन हाल्यो नि हाल न, सानो सानोमा हाल न यार।
एउटैमा हाल्ने हो। कस्तो सानो सानो छैन बट्टा नै, यसमा अट्छ यसमा भने क्या,
अटाउनु त यसमा अटाउँछ,
यसमा अट्दैन
त्यसमा अट्दैन, यसमा पनि अटाउँदैन नि।
हो र, अटाउँछ है यसमा त। यसमा हाल्ने हो, यसमा हालेर अनि त्यो ऱ्यापिङ के भन्छ त्यो गर्नु पाए हुन्थ्यो भनेको थिएँ क्या मैले।
अलिक खर्याए पो हुन्छ त, यो के पारा हो त यो?
खरा हो क्या, एक करै थियो है, खरा यति बनाऊ
ल ल म गएँ।
ल।
गाइस, ड्युटी लाग्यो है त।